ओलीलाई विद्याले के गर्न लागि
केही नै होइन भने त्यहाँको क्षमताले त्यो ओलीको त होइन 50 गुणामा तल पनि बस्दैन। मदन भण्डारीको पत्नी भएको हुनाले त्यसले त्यहाँ पुग्या, त्यो पाएको हो जम्मै होइन।
ब्रान्ड हो मतलब कतिले विरोध गरिरहेको छन्, उहाँ आउनु यो लाचारपन हो, किन आइरहनु भन्ने छ कि अथवा सक्रिय राजनीति गर्न
होइन कस्तो त्यो काहीँ केही भेजै नभएको मान्छे म कहाँ पुग्या को के भन्ने नै थाहा छैन भने, त्यो लातले हाने कुकुर टाढा भने जस्तो त्यो पोइ मरे पछाडि त्यहाँ पुग्या मान्छे
विद्यालय भन्दाखेरि दुई दुई पटक राष्ट्रपति भयो कि मान्छे अहिले एमालेमा आएर ओलीलाई अत्तालिने अवस्था बनाएकी छिन्। यो ओलीलाई विद्यालय के गर्न लागि एमाले त चकनाचुर हुन लाग्यो भन्ने बहस भइरहेछ,
के पनि होइन। त्यो सुन्नुहोस्, त्यो झारपात होइन, तपाईँ हामीलाई प्रश्न थाहा छ। ओलीलाई आएर विद्या भण्डारीले त्यो हिजो ओलीले भने जस्तै हो क्या, त्यो बुलेट प्रुफ गाडी छ अरे अमेरिकाको, त्यो गाडीमा गोली हान्दाखेरि गोली हान्यो अमेरिकन गाडीलाई, गोलीले लाग्यो, लागिसके पछाडि यसो हेर्दाखेरि के पनि देखिँदैन, मेरो एमालेमा के पनि देखिँदैन भनेर ओलीले भन्थ्यो नि। That's right point क्या।
तर चाइना पुगेर आएको हो नि त विद्या त।
सो कास्ते कुरो जहाँसुकै गए पनि के काम भने
चाइना ब्याकअपमा केही नभए एउटा शक्तिको कुरा बोली शक्तिमा छ नि त।
केही पनि छैन भने त्यो काहीँ केही नै होइन, केही नै होइन भने। यो देशको म तपाईँलाई प्रश्न भनिदिन्छु, यो देशको 49 महिनासम्म राष्ट्रपति र प्रधानमन्त्री एउटै व्यक्तिले चलाएको, त्यो हो खड्गप्रसाद गिरी हो। 8 वर्षसम्म राष्ट्रपति चलाएको कसले? त्यो खड्गप्रसाद गिरीले। म प्रुफ दिन्छु, विद्या भण्डारी केही पनि होइन भन्ने कुराको म तपाईँलाई भनिदिन्छु। 12 बजे सही गर्नलाई कुर भने पछाडि कुरेर बस्या हो। अदालतले संविधान के संसदमा विकल्प छन्जेलसम्म विघटन गर्न पाइँदैन भनेर संविधानको व्याख्या गरिकन नजिर बनाइसकेका थियो। फेरि ओलीले लिएर गएकोमा दोस्रो पटक पनि एकचोटि ल झुकी, दोस्रो पटक फेरि ओलीले अराउने बित्तिकै मान्या हो। 22औं तहको राष्ट्रपतिले शपथ खुवाउँदै गर्दा 20औं तहको प्रधानमन्त्रीले त्यो पर्दैन भन्दा हिही गरे हो। अर्को नागरिकता विधेयक गैर संवैधानिक प्रधानमन्त्रीको अर्डरमा मैले संविधान सभा विघटन गरे भन्ने मान्छेले ओलीले लिएर जाँदा दुई दुईचोटि विघटन गर्नेले पर्छ के देउबा प्रधानमन्त्रीले लिएर गएको चाहिँ सिग्नेचर नगरिकन 3 गते 15 दिन पुग्ने राख्न पाइने समयसम्म राख्ने, त्यो विद्या भण्डारीले अड्काएको हो। त्यो अड्काएको खड्गप्रसाद गिरीले होइन, होइन। अब भन्नुहोस् मलाई, बनाएको कसले? राष्ट्रपति खड्गप्रसाद गिरीले। के का लागि? माधव नेपाल नबनाएर उसलाई किन बनाएको? त्यो भने मैले चलाउन पाउँछु भनेर बनाएको। सिग्नेचर पो विद्या भण्डारी लेख्ने हो त त्यहाँ। सिग्नेचर कतिखेर गर्ने भने त निर्देशनात्मक आदेश त ओलीले दिने हो नि त राष्ट्रपतिलाई, 20औं तहले होइन। त्यसकारण म भन्छु यो देशमा एकैचोटि राष्ट्रपति र प्रधानमन्त्री भएको व्यक्ति पहिला गिरिजा थियो हो, गणतन्त्र आएको 15 गते भदौसम्म, अर्को राष्ट्रपति रामवरण यादव राष्ट्रपति नभएसम्म गिरिजा प्रसाद कोइरालाले यो देशको दुईटै नेतृत्व गरेका थियो। त्यस पछाडि डमी खडा गरेर दुईटै नेतृत्व गरेको 49 महिनासम्म चलाएको मान्छे भनेको खड्गप्रसाद गिरी हो। खड्गप्रसाद गिरीले चलाएको। अब मलाई भन्नुहोस्, विद्या भण्डारीले 8 वर्षको इतिहासमा यति जघन्य काम गरे मान्छेले आएर नेकपा एमालेलाई अप्ठ्यारो पार्न सक्छ? सक्दैन। ओली थर्कमान छ फेरि, यो हुँदा हुँदै पनि थर्कमान छ नि त ओली, बर्बरता पनि आएको छ नि त होइन हो।
त्यसले के प्रभाव पर्यो?
अब यो चाहिँ कारण के छ भने नि, विद्या भण्डारी भनेको गजुर हो, राष्ट्रपति भन्ने पद छ, पूर्व राष्ट्रपति अहिले रामवरण गए पनि चाइना जाने कार्यक्रम राखे पछाडि त्यहाँको मान्छेले पूर्व राष्ट्रपतिलाई त्यो अनुसारको सम्मान दिन्छ, त्यो पोर्टफोलियो हो, प्रोटोकल अन्तर्गतको सेवा त्यो पाइन्छ, घुम्न जान पाइयो, निम्ता आएको छ भने खर्च उसको होइन, आफू खुसीले घुम्न जाने भनेदेखि होइन खर्च आफ्नो।
सम्मान दिन्छ।
तर त्यहाँ गइसके पछाडि फलानु व्यक्ति आउँदैछ भनेपछि औपचारिक अथवा अनौपचारिक भ्रमण, औपचारिक छ भने राज्यले औपचारिक स्वागत गर्छ, अनौपचारिक भ्रमण छ भनेदेखि राज्यले अनौपचारिक रूपमा सचिव स्तरको कर्मचारी खटाएर अनि त्यसको सेवा सेक्युरिटीको पनि जिम्मेवारी लिन्छ। यो पोर्टफोलियो हो, अन्तर्राष्ट्रिय अभ्यास हो।
यसलाई ठुलो कुरो मान्नु पर्दैन। ओली आज त्यो विद्यासँग कहाँनिर भने विद्या भण्डारीलाई उचाल्ने आठाने पौडेल। किन? ओलीको उत्तराधिकारी हुनलाई चलखेल गर्ने ठाउँ चाहियो। विद्या भण्डारीलाई उचाल्ने को? भित्रभित्रै पानीट्याङ्की पोखरेल। किन? ओली पछिको उत्तराधिकारी हुन हो। कहिलेकाहीँ सुनिन्छ शङ्कर पोखरेलको पनि यताउति लगभगै कुरा छ। कटिबद्ध भएको भनेको हाम्रो प्रदीप गेवाली। हेर्नुहोस् है, अर्को मान्छे एउटा त्यहाँबाट, अनि दोस्रो अर्को एमाले जनभित्र अर्को समूह छ जो ओलीबाट पीडित छ। ओली पीडित समूह एमालेको ओली पीडित समूहले के गर्दैछ भनेदेखि नेकपा एमालेबाट अहिले कार्यकर्ताहरू र नेपाली काङ्ग्रेस र एमालेबाट कार्यकर्ताहरू बाहिरिने क्रम, त्यो मध्याह्न बार्ने बेला मौरीको घारबाट मौरी बाहिर निस्केपछि गरेर त्यसरी कार्यकर्ताहरू बाहिर निस्किरहेका छन्। काङ्ग्रेस र एमालेबाट माओवादीबाट मान्छेहरू बाहिरिरहेछ, टाढिरहेछ। त्यो टाढिएको बहावलाई रोक्नका निम्ति ओलीको बहिर्गमन चाहना एमाले भित्रको ओली पीडित समूहको छ। त्यो एउटा समूहले विद्या भण्डारीलाई उचाल्छ, एउटा उत्तराधिकारी हुनेले उचाल्छ, अर्को बहिर्गमन जोगाएर एमालेको माया गर्ने एमाले जनले त्यहाँनिरबाट उठाउँछ। दोस्रो, तेस्रो को छ? यो ओलीले निकालेर फालिसकेका बाहिर परेका व्यक्तिहरू, यो ललिता नेपाल, नागराज खनाल, भीम रावल, होइन, अनि त्यस पछाडि गएर बुरुक बुरुक झाँक्रिनी, होइन, बुरुक बुरुक झाँक्रिनी, अनि यो घनश्याम भूषाल, होइन, यस्ता यस्ता व्यक्तिहरू, होइन, यिनीहरूलाई ओली हटे पछाडि एमालेमा प्रवेश गर्नलाई ढोका खोलिदिने मान्छे हुन्छ। विद्या लिएर गए, यिनीहरूले विद्यालाई अगाडि बढ्न उचालेका छन्। अर्को एउटा समूह छ, सिपी मैनालीहरू, राधाकृष्णहरू एमालेका हुन् नि त, होइन, जहाँ ओलीको पेलानका निम्ति उनीहरू फर्किन सकेका छैनन्। हिजो नेकपा एमालेमा महत्त्वपूर्ण योगदान दिएका जस्तो पुड्केदेव, होइन, पुड्केदेव, सिपी, आरके, यिनीहरू मान्छेहरू एक किसिमको त्यो एमाले नै बनाएर एमालेलाई नै सङ्गठन गरेर एमाले आफूले बनाएको, तर एमालेबाट बाहिर रहेका व्यक्तिहरू। त्यहाँ विद्या आएदेखि त्यो गजुर हो नि त, माथि राष्ट्रपतिको नामबाट नेतृत्वमा राखिदिने सम्मानजनक पद भयो, अरू गतिविधि आफूले गर्न पाइन्छ भनेर विद्या आइदियो हुन्थ्यो भनेर त्यो समूहले पनि विद्यालाई प्रोटेक्ट गर्छ। अर्को एउटा छ फेरि कहाँ गएर बस्ने, चुइनी गरेर बसेको बर्खा लागिसक्यो, ओलियो छोनी भिज्लाएर राति अप्ठ्यारो पर्ला भनेर समस्यामा परेको एउटा व्यक्ति छ, डिगुर पोखरीतिर जन्मेको, चितवनतिर गएर बसेको नानीबाउ दाहाल, होइन, त्यसलाई कम्युनिस्ट एकताका नाममा लिएर गएर माओवादी त्यहाँ सेलाइदिन पाएदेखि, होइन, सेलाइदिन पाए पछाडि बाउको अस्तु लिएर गएर काशीमा बुझाए पछाडि बाउ मुक्त भयो भने जस्तो मुक्ति पाउन निम्ति मुक्तिया छोरो पनि त्यो समूहमा छ। हो, यिनीहरूले चाहिँ च्यापेर त्यो विद्यालाई हावा भर्या हो। विद्या सबैभन्दा नजिक मान्छे ओलीको नजिकको मान्छे हो, होइन, तर अहिले ओलीको नजिकको घरभित्रै बसेर, होइन, भाता बिसाल्न सौताल लगाएजी गरेर त्यो काम बाहिरबाट गरेको छ। हो, तिनीहरूदेखि चाहिँ ओली डराएको हो, नत्र विद्याको क्षमताले त त्यो ओलीको त, होइन, 50 गुणामा तल पनि बस्दैन। मदन भण्डारीको पत्नी भएको हुनाले त्यसले त्यहाँ पुग्या, त्यो पाएको हो जम्मै, होइन।
ब्रान्ड हो। मतलब कतिले विरोध गरिरहेका छन्, उहाँ आउनु यो लाचारपन हो, किन आइरहनु भन्ने छ कि अथवा सक्रिय राजनीति गर्न
होइन, कस्तो त्यो काहीँ केही भेजै नभएको मान्छे म कहाँ पुग्या को के भन्ने नै थाहा छैन भने, त्यो लातले हाने कुकुर टाढा भने जस्तो त्यो पोइ मरे पछाडि त्यहाँ पुग्या मान्छे, त्यस पछाडि आफ्नो जीवनमा सङ्घर्ष र यताउति गरेर, तपाईँलाई थाहा छ विद्या भण्डारीका भाषणहरूमा अहिलेदेखि पहिलासम्ममा कुरो गर्ने बित्तिकै चित्तबुद्धो कुरो आएर ताली पड्काएको सुनिएको छ तपाईँले? कम्तीमा खड्गप्रसाद गिरीले एकचोटि भाषण गर्न गएको ठाउँमा एमाले जसले नै भए पनि कम्तीमा 11 पटक ताली पड्काउँछन् हो उसको बोली सुन्दाखेरि।
भने आफ्नो आफ्नो स्वभाव हो, त्यो त आफ्नो बोल्ने शैलीको कुरा हुन्।
त्यो होइन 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 हो, मैले भनेको के भने नि, जनतालाई त्यो ऊर्जा दिन सक्ने क्षमता नेतृत्वमा हुनुपर्ने गुण हो नि त त्यो। अनि त्यो गुण कहाँनिर देख्नुभयो तपाईँले? पदको मर्यादा कति राखेर देख्नुभयो तपाईँले? त्यो पर्दैन।
पदीयता रातको 12 बजे नै सदन विघटन गरिदिनु, 12 बजे दुईजना मान्छेसँग परामर्श नलिनु, ओलीले लिएर आएको भने त खुत्रुको गर्नु अराएको मान्ने भएपछि यी विविध कुराहरूले गर्दाखेरि पदको मर्यादा राख्न सकेका मान्छे होइन। नभएको हुनाले त्यो मान्छेबाट संरक्षित हुन्छ। अनि त्यही भएर मैले भन्छु त्यस्ता सिद्धिँदैन।
हुन त एमाले टुटफुट हुन्छ सिद्धिन्छ भन्ने यो कुनै खेल होइन,
के विद्यालय के फुटाउनु, त्यो फुटेकाहरूले विद्यालय गए पछाडि भित्र जोडिनका लागि त्यो सुपर ग्लु खोज्या हो क्या।
अरू के।
फुटेकाहरूले चाहिँ जोडिनका लागि सुपर ग्लुको लागि काम गर्छ कि यो ग्लुले भनेर। त्यो गजुर छ नि त, मन्दिरको गजुर। मैले के भनेको छु भनेदेखि विद्या भण्डारी एमालेमा फर्किनु हो भनेको, एमालेको नेतृत्व लिनु भनेको मन्दिरमा गजुर राख्नु जस्तो हो।
हस्, धन्यवाद समारोह।
सुन्नुहोस् है, म यहाँ अलिकति थपिदिन्छु। यहाँ गजुर राख्नु जस्तो, गजुरले मन्दिरको शोभा दिन्छ हो, यसा खुसी हुने भयो भयो। तर त्यो मन्दिरमा मान्छे जान्छै जाँदैन। मन्दिरमा राखेको मूर्तिको विश्वसनीयता कति, आस्था कति र पूजा गर्ने मन्दिरको मूर्तिमा हो, गजुरमा होइन। मूर्ति गतिलो भएन भने गजुरले काम गर्दैन, त्यो देखिन्छ।
त्यो अब देखिन्छ।
र त्यो गजुरको रूपमा लिएर आउन खोजिएको हो होइन। मलाई जहाँसम्म लाग्छ एमाले पत्तासाफ हुनुपर्ने पार्टी हो। ओलीले जो गर्नु सक्छ, विद्या आउँदाखेरि झन् भद्रगोल हुन्छ। मलाई विद्या आए के होइन, ओली गनाउँदै गएको छ त्यसै सिद्धिन्छ, मलाई के, मेरो दुइटैसँग लिनु दिनु केही छैन। खड्गप्रसाद गिरीको पारा यतिसम्म क्षमता छ। यो मान्छेले यो अघिल्लो पटक चुनाव जिते बेला 5 वर्ष भ्रष्टाचार नखाइकन देश नगरिकन देश बनाऊ, अर्को पटक जनताले ग्यारेन्टी हामीलाई जिताउँछन्, त्यस पछाडि हामी दुगुना भ्रष्टाचार गरौँ भनेर क्याबिनेट के उसले केन्द्रीय समितिको गोप्य बैठकबाट पारित गरेर बस्या भए नि अहिले देश कायापलट हुन्थ्यो। हामीले एमालेलाई गाली गर्दाखेरि बाटा हिँड्नेले हाम्रो गाला फुट्ने गरी हिर्काउँथ्यो। तर ओलीले त्यो दिन भने भए जम्मै कार्यकर्ताले मान्थे, इमान्दार कार्यकर्ता। अब त कसले मान्नु, छोरो सौदिनी आमा बोकेर हिँडो, बा बनाउने त्यही हेप्ने बास्कोटो हो, ठोक्ने बस्ने त ठोक्ने बस्नेतले अहिले पनि विष्णु रिमालहरूले फोन अगाडि बढाउनै दिँदैन, बार लाएर बसेको छ विष्णु रिमाल, कम्बोडियाको पैसा चलाउने मान्छे त्यो उत्तराधिकारी होइन, त्यो उत्तराधिकारीले छेकेर बसेको छ। हेप्ने बास्कोटालाई र ठोक्ने बस्नेतलाई ओलीसँग सम्पर्कमा टुटाउने मान्छे नि त्यही हो, गेट पाले विष्णु रिमालहरू अनि त्यो राज बज्राचार्यहरू, यिनीहरूले रोकिदिया हुनाले जसले ओलीलाई बा भन्ने सिर्जना गराएर बा बनाउनु थाल्यो, एउटा बाको पछि अन्त ठाउँ नै नभेटेर बा बा भनेर कराएर हिँडेको छ। बाहिर देख्दाखेरि बाउपट्टि नै छ जस्तो छ, ठोक्ने बस्ने हेप्ने बास्कोटाले बाउलाई छोडिदिएर सौदिनी आमापट्टि लागिहाल्यो। तपाईँले देखिहाल्नुभयो बाउले झोले भने पछाडि 6000 जति झोले भइथिए, प्याच लाएर म झोले होइन भनेर भनिदियो, झ्यारप्पै झोले होइन भन्ने ब्रेक एकैचोटि लगाइदिया। हाम्रो मण्डनले त हो नि हो। राजनीतिक गतिविधि अहिले रासोपाको गतिविधि ओडा ओडामा पुगेको छ, रासोपाको गतिविधि ओडा ओडामा पुगेको छ नि त। र यो ओडामा पुग्दाखेरि आम जनताले रासोपालाई सहयोग गरिरहेछ। सोझा सादा जनताहरू मकै पोल्ने भए पनि, भारी बोक्ने भए पनि, ढाक्रा बोक्ने भए पनि, भारी बोक्ने भए पनि, इभन विपक्षी दलमा रहेको होइन पिएचडी होल्डर पनि पुगेको छ भनेदेखि नानीबाबु दाहाल जस्ता व्यक्तिहरू पनि, करप्सनका धोकेबाजहरू पनि अहिले रविमाथि धोकै भयो भनेर सिग्नेचर गरेर पुगिसकेका छन् कार्यालयमा।
रामहरि पनि एक किसिमको दाग बटनमा लागेका व्यक्ति, रामहरिले आरोप लाउनु कतिको उचित छ अहिले डिपीलाई?
अब सुन्नुहोस्, अब म भन्छु, अब म एउटा कुरो के गर्छु भनेदेखि हिजो टाइमहरी खतिवडाले होइन, हिजो टाइमहरी खतिवडाले रासोपामाथि गम्भीर प्रश्न उठायो। अर्थात् डिपी अर्यालको सुमेरी कि Sumeru travels and tour private limited जसले जापान मान्छे पठाउँछ, उनी आफै जापान बसेर आएका मान्छे हुन् हो।
उनले स्वीकारेका छन् त,
अब उनले नेपाल आएर व्यवसाय गर्नु पाउने कि नपाउने? एक पाउनुपर्छ।
राजनीति नै गर्न थालिसके,
सुन्नुहोस्, हिजो उनी नेपाल आएर राजनीति गर्नुभन्दा अगाडि व्यवसाय गरेकै मान्छे हुन्।
व्यवसायी हो।
व्यवसाय गर्नु नपाउने होइन, उनले पनि त्यो सुमेरु होइन, सुमेरी भन्ने, सुमेरे हो कि के छ त्यो, Sumire travels and tour यो देशको कानुन बमोजिम यही सरकारले इजाजत दिएको संस्था हो हो।
गरिखाने संस्था हो कि होइन? अब रह्यो आजको दिनमा त्यो भइसके पछाडि त्यो संस्थाले पनि भिजिट भिसामा जापान मान्छे पठाएको छ भनेर होइन टाइमरी खतिवड़ाले प्रश्न उठाए। अब आज सदन अवरुद्ध भएको किन? नेपाली जनताका छोरालाई टाइम त्यो भिजिट भिसामा लिएर गएर न्यून भिजिबिलिटीले शुद्ध भाग बुझेर जनता बेचेर त्यसको कमिसन सरकारले खान्छ, त्यसको विरुद्धमा गृहमन्त्रीको राजीनामा आएर रासोपा अगाडि उभिएको यो जनताले स्वीकारेको छ। यसलाई जनताले सहस्त्र रूपमा जतिसुकै सरकारमा पेले पनि जनताले यिनीहरू पछि नअट्दियो भन्ने, नअट्दिउन्, रासोपा पछि नअटोस् भन्ने झन्डै आधीभन्दा बढी जनताको चाहना छ अहिले।
एकदम।
हेर्नुहोस् है, काङ्ग्रेस एमालेका होइन प्योर झोलेदेखि बेगर भोट काङ्ग्रेसमा दिने, भोट सूर्यमा हाल्ने, एमालेलाई दिने मान्छेहरू फरक होला, दिने मान्छेहरू होइन, त्यो मान्छेले पनि विरोध गर्न नसके होला, यिनीहरूले गरे ठिक छ भन्छ, झोलेले नभन्ला तर भोट हाल्नेले भन्छ। अहिले यतिखेर धेरै ठाउँमा सिग्नेचर पनि धस्काइदिइसकेका छन्। अब यो प्रश्न उठिसके पछाडि डिपी अर्यालले के गर्नु पर्थ्यो भनेदेखि आज यो मुख्य जवाफ दिनु हुँदैन थियो। मुख्य जवाफ हो नि त, तैँले चोर्न हुने 49 सालमा बलबहादुर राईको होइन पिए भएर बलबहादुर राईको त्यो जनजातिको छोराको सिग्नेचर आफैले धस्काउनु हुने, हुबहु उस्तै बनाएर धस्काउन हुने, पछाडि माफ दिए पछाडि न सफाइ पाएर आएको हो होइन।
हो, पिए भएर भने।
टाइमरी खतिवड़ाका दुईटा अहिलेसम्म अन्य आरोप छैन, एउटा पिए हुँदाखेरि सिग्नेचर चोर्या मान्छे हो, हुबहु गर्दो रहेछ क्या ठ्याक्कै होइन। अर्को हो बाटा यसो होइन मान्छे नभएका ठाउँ भेट्या एउटा घडी रमाइलो लाग्यो बोकेर हिँड्या न हो टाइमरी खतिवड़ाले होइन। यतिसम्म झुकिएर आएको रहेछ, मैले फिर्ता दिएँ भनेर उसैले बोलेको छ। झुकिन चाहिँ थाहा पाइ पाइ झुकिया हो, यसको लागि त उसले ढाँट्ने छैन, उसले मुखले झुकेर लग्या भन्छ तर थाहा पाइ पाइ झुकेर लग्या मान्छे हो, यसमा दुई मत छैन होइन। त्यो मान्छे उसले त्यो प्रश्न उठाउँदाखेरि चाहिँ डिपी अर्याल आज आक्रोशित भएर टाइमरी खतिवड़ालाई चोर, घडी चोर यो शब्दहरू र जेल जानलाई किर्दै गरे होइन। यो शब्द प्रयोग गर्नु हुँदैन थियो, किनभने रासोपाको हालको कार्यवाहक सभापति डिपी अर्यालै हो। हो सिधै हो नि त।
अहिले त हो
जिम्मेवार व्यक्तिले बोल्दै गर्दाखेरि त्यसले समग्र पार्टीलाई असर गर्छ। त्यसकारण मूल्याङ्कन गर्ने जनता त सबै पार्टीका झोले हुँदैन नि। मैले रासोपाको अन्धभक्त भएर त म व्याख्या गर्दिनँ नि त, मैले म जतिको मान्छेलाई चित्त बुझ्नु पर्यो क्या, एक सही दिनुपर्छ।
झोले होइन दर्शक,
झोले होइन नि त हामी, झोलेले जे भने पनि ठिक होला, डिपी अर्यालले राम्ररी खतिवड़ालाई ठिक गरे भन्लान् मान्छेले, त्यो जवाब लाउनु हुँदैन हो।
तपाईँ विश्लेषण गर्ने मान्छे हो, गुण र दोषका आधारमा विश्लेषण गर्नु पर्यो।
उसले त्यो आरोप लगाउनु हुँदैन थियो, किनभने ऊमाथि प्रश्न उठ्यो नि, प्रश्न उठे पछाडि त नै चोर होस् भन्न थाले पछाडि झगडिया भयो, झगडिया हुन सुहाउँदैन। एक दोस्रो, यदि यो प्रकरणमा अप्ठ्यारो छ र सुमेरीले मान्छे भिजिट भिसामा जापान पठाउँछ, आर्काइभहरूमा धेरै छन् अहिले सामाजिक सञ्जालमा, त्यो सुमेरीले मान्छे पठाउँछ, त्यसको अध्यक्ष डिपी अर्याल हो। सुमेरीले भिजिट भिसामा जापान मान्छे पठाएको छ। अब मलाई के भन्नु पर्यो भने भिजिट भिसामा जापान पठाएर लिएर गएर यदि डिपी अर्यालका मान्छेहरू जापानमै गायब छन् भने, महिनाको 10 लाख कमाएर बसेका छन् भने पनि डिपी अपराधी हो नि त। भिजिट भिसामा लिएर गएर वर्किङ भिसा राख्न त पाइन्न। भिजिट भिसाका लागि जानेहरूलाई मैले सहयोग गरे हो, उहाँ गए पछाडि आफ्नो भिजिट भिसामा गएर लुक्छ को मलाई थाहा छैन होइन। अनि त्यसपछि गएर उनले भित्र बसेर त्यसलाई वर्किङ भिसामा अथवा एजुकेसन भिसामा कन्भर्ट गराउँछ र त्यहाँ बस्ने जापान बस्ने इजाजतलाई परिवर्तन गराउँछ भने त्यो उसको कुरो हो। हामीसँग भिजिट भिसामा चाहिने, भिजिटमा जाँदाखेरि के के डकुमेन्टेसन चाहिन्छ त्यो राख्दै पछाडि हामी सर्भ गर्छौँ, सेवा गरे बापत हामीले चार्ज लिन्छौँ, त्यो चार्जले हाम्रो व्यवसाय हो, त्यो व्यवसायबाट हामी आय आर्जन गर्छौँ र हामी इमान्दारीपूर्वक त्यो आय आर्जनमा हामीले कर तिरेका छौँ। यो शब्द भन्नु पर्थ्यो डिपी अर्यालले।
एक। दोस्रो, यदि